मैले चाहिँ घरमै सामान लिएर आउँछु, भाडा तिर्ने पैसा छैन, घरबेटीले निक्ली भनिराखेको छ भन्दा चाहिँ म गोली ठोकिदिन्छु भन्नुभएको थियो।
त्यसपछि कसरी पुलिसले पक्रियो, तपाईँलाई थाहा भएको कुरा के हो?
हिजो चाहिँ हामी बिहान फ्यामिली नै अब घरमा जाने सरसल्लाह गर्न के हुँदो रहेछ कुरा, बुवाले फोन नउठाएको कारण, फोन उठाइदिनु भने त अब फोनमै कुरा हुन्थ्यो, फोन नउठाइदिएको कारण चाहिँ घरमा जाउँ न त बसेर कुरा गरौँ, अब सबैलाई थाहा छँदैछ यो विषय भनेर जाँदाखेरि बिच बाटोबाट अलिक ओरतिरबाट फोन गर्नुभयो मेरो श्रीमानले। अनि फोन गरिसकेपछि त नआइज म 11 बजी भेट्छु भन्नुभयो। बिहान 8 बजीको कुरा यो, 11 बजी भेट्छु भनिसकेपछि चाहिँ हामी फर्केर घरमा आयौँ। अनि घरमा आइसकिसकेपछि फेरि म उता घरमा आएँ खानासाना पकाउनलाई। अनि मैले खाना बनाइसकेँ। अनि मैले फोन गर्दाखेरि एकछिनमा भेट्छु भन्नुभएको छ, म यहाँ चाबेलमै छु भन्नुभयो बुवाले, के अरे मेरो श्रीमानले। अनि 11 बजी फोन गर्दाखेरि चाहिँ अहिले म बिजी भएँ, सातो बाटो जानुपर्ने भयो, म बेलुका भेट्छु तँलाई भन्नुभएछ। अनि त्यतिकै घरमा दिउँसोभरि बसिराख्नु भयो। अनि 5 बजीतिर निक्लिनु भएको थियो। बुवाले लो आइज चाबेल चोकमा हेल्पिङ ह्यान्ड हस्पिटल छेउमा भनेर बोलाउनु भयो। अनि बोलाएर जाँदाखेरि चाहिँ अनि भेट्नु भएछ, कान्छी आमा नि साथमै हुनुहुँदो रहेछ, भेट्नु भएछ। अनि भेटिसकेपछि अलि परसम्म कुरा गर्दै लग्नु भएछ। अनि कुरा गर्दै लगिसकेपछि अलि पर पुगेपछि अस्तिको मिडियाको हटा, त्यसपछि म तँसँग विस्तृत बसेर सल्लाह गर्छु भन्नुभएछ। अनि भनिसकेपछि अब हटाउन मिल्दैन भन्ने कुरा भएपछि लु यो यसलाई पक्रायो भन्नुभयो अरे। पुलिस पनि साथमै लानुभएको रहेछ अथवा के गर्नुभयो, पुलिससहित रेडी हुनुहुँदो रहेछ। अनि पक्राएर गौरीघाट लानुभएछ। गौरीघाट लगिसकेपछि मेरो हस्बेन्डले चाहिँ मलाई फोन गर्नुभयो, मलाई बाउले पक्रायो त आइज नानीहरू लिएर भन्नुभयो। अनि म बिच बाटोमा पुग्दाखेरि फेरि मलाई गौशाला ल्यायो भन्नुभयो, गौशालामा आइज भन्नुभयो। अनि म बिच बाटोबाट फेरि गौशाला गएँ। अनि गौशाला पुग्दा भित्र थुनिसकेको थियो, पुलिसले भित्र हालिसकेको थियो।
अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? जस्तो उहाँले कृपाश्री शेर्पा भनेको पहिलेको मन्त्री हो, एमालेको नेता हो होइन?
हजुर।
उहाँले आफ्नो अनि अहिलेको सांसद पनि हो। उहाँले अहिलेको सांसद पद, उहाँको पूर्व मन्त्रीको पावर, पार्टीको पावर लगाएर आफ्नै छोरालाई, अंश माग्ने छोरालाई लगेर पुलिसलाई पक्राउन लगाएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, हो, यो फोर्स लगाएरै हो, माथिबाटै अब आदेश आयो। डाइरेक्ट भन्नुभयो मलाई, डिएसपी साहबलाई मैले सोधेँ किन ल्याउनु भएको, मेरो बुढा त बुवालाई भेट्न जानुभएको थियो भन्दाखेरि माथिबाट आदेश आयो पक्रेर ल्याएँ मैले भन्नुभयो। हो, माथिबाटै अब निवेदन दिएर पार्टीको फोर्स लगाएर म सभासद हुँ, म जे गर्न सक्छु भनेरै पक्रेको हो यो।
अब अनि तपाईँसँग यसपछि कृपाश्री शेर्पासँग तपाईँको केही कुराकानी भयो?
छैन भएको, मैले फोन चाहिँ गरेँ, फोन गर्दाखेरि रिसिभै गर्नु भएन। अब फोन गर्दा रिसिभ नगरिसकेपछि म घरमा जाउँ कि भन्ने सोचिरहेको थिएँ। फेरि अब आदेश आएपछि मलाई पनि पक्राउँछन् कि भन्ने उयो भयो, नानीहरू सानसानै छन्, म जाने कुरा त भएन। घरमा चाहिँ गइनँ म, कुरा चाहिँ भएको छैन, फोन पनि मैले गरेको छैन बिहानदेखि।
तपाईँलाई गोली हानेर उडाइदिन्छु भन्ने धम्की कृपाश्री शेर्पाले दिनुभएको थियो, तर जेल जानुपर्ने अथवा पुलिसको हिरासतमा चाहिँ गणेशजी पुग्नुभयो होइन?
हजुर, हो। अब उहाँले धम्क्याउने अनि धम्काइ पनि आफै खाने, धम्क्याउने पनि उहाँले, अनि अब जे के अरे पुलिस थानामा बस्नुपर्ने पनि आफै। यो त अन्याय भएको छ, अब हेरिदिनुपर्छ, सबैजनाले बुझिदिनुपर्छ। अन्याय कसरी अब अन्याय पर्नेलाई नै भित्र राखिदिइराखेको छ थुनेर।
कृपाश्री शेर्पासँग तपाईँको हस्बेन्डको अथवा तपाईँहरूको पछिल्लो कुराकानी मागहरू चाहिँ के थियो?
हजुर, मागहरू त्यही हो, एउटा घर बनाइदिनु
उहाँले त पहिले बनाइदिन्छु भन्नुभएको थियो होइन?
बनाइदिन्छु भन्नुभएको थियो। अहिले नागरिकता अब भयो, तँलाई म घर बनाइदिन्छु, त्यहाँ कता हो भक्तपुरमा खोइ के को जग्गा थियो अरे, दुई कट्ठा हो कि कति हो, अनि त्यो पनि म मिलाइदिन्छु भनेर धेरै आश्वासन देखाउनु भयो। अनि कहिले चाहिँ मिल्छ त अब के अरे आमा साह्रो साह्रो हुँदै जानुभयो। अनि हामीले चाहिँ आमालाई घरमै, अब आमाको अन्तिम इच्छा घरमै राखेर घरमै मर्नुभयो भने पनि बित्ने अवस्था थियो आमाको 2 वर्षदेखि नै। घरमै बित्नुहुन्छ भनेर बारम्बार लु घर चाहिँ किनिदिनु, म आमालाई राख्छु, एउटा जुठो बार्ने ठाउँ पनि हुँदैन भनेर भन्दाखेरि अहिले किन चाहियो घर, बस्दै गर्न, कोठा सर्न, त्यहाँ बस्न दिएन भने भन्ने कुरा गर्नुभयो। घर किन्ने चाहिँ आश्वासन मात्रै दिनुभयो। अनि पछि म घर किनिदिन्छु, तँलाई पनि अमेरिका पठाइदिन्छु, अनि बुहारीलाई पनि जागिर लगाइदिन्छु भन्नुभयो। अनि त्यही आश्वासन दिँदा दिँदै अब घर त किनिदिनु पनि भएन, उल्टै अब लगेर थुनाइदिनु भयो। मलाई थाहा भएअनुसार अब मेरो सासूले भनेअनुसार भेट भयो, अब चिनजानी भयो। चिनजानी भइसकेपछि सम्बन्ध भइसकेपछि छोरा जन्मियो। छोरा जन्मिसकेपछि मलाई अब फ्रस्ट्रेसन भयो, म रक्सी र चुरोटकै सहारामा हो, म रक्सी र चुरोट बेगर म बाँच्न सक्दिनँ भनेर अब पागलै भइसक्नु भएको थियो सासू। पागल अवस्थामा 8 वर्ष स्याहारेँ मैले। दिमाग पनि थिएन, एक्लै बोल्ने, एक्लै हिँड्ने। कतिचोटि त समुदायमा गएर सोध्न पनि सक्नुहुन्छ सबैजनाले। समुदायमा कति ठाउँमा चाहिँ म गणेशको आमा हो, मलाई पसलमा पुर्याइदिनु भन्दै पनि हिँड्नुहुन्थ्यो। एउटा छोराको नाम र बुहारीको नाम नबिर्सिने, सबै कुरा चेत हराएर बिर्सिसक्नु भएको थियो आमाले। मर्ने अवस्थामा 2 वर्ष त बोली पनि आएन आमाको, बोली नआइकन वाक्य बसी बसी बित्नु भयो। त्यो अवस्थामा चाहिँ बुवाले पुऱ्याएको हो। जागिर खाने अवस्थामा अब त्यसरी पेट बोकाएर भागेर त्यसरी अन्याय गरेको हो मेरो सासूमाथि।
एकदमै व्यभिचारी पुरुष रहेछन् है,
पुरुष बेविचारी, एकदम लाचारी, लाची एकदम, जे कुरालाई नि पचाइदिने, लाजलाई पनि पचाइदिने नभएको लाची लाची पुरुष।
लाज शरम नभएको। त्यस्तो मान्छेलाई एमाले किन, पार्टीले पनि किन कारवाही नगरेको होला, तपाईँलाई कस्तो लाग्छ?
त्यो कुरा त अब पार्टीभित्रको कुरा त हामीलाई थाहा हुँदैन। अब हामीले पहल चाहिँ गरिराखेको थियौँ, पार्टी कार्यालयमा निवेदन पनि दिइराखेको छ, प्रोसेसमा गइराखेको छ होला, भइराखेको छ होला भन्ने आशामा छौँ अझै पनि।
यो समग्र कुरा विचार गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अब यसमा कसले बोलिदिनु पर्ने हो तपाईँहरूको पक्षमा, कसले बोलेको छैन, कसले गरिदिनु पर्ने हो, कसले गरिदिएको छैन जस्तो लाग्छ?
अब गर्ने निकायमा त हामी गइसक्यौँ। सबैभन्दा मेन कुरो त बाउ हो, दिनुपर्ने बाउले हो, अरूले भनेर पनि होइन, सोच्नुपर्ने दिनुपर्ने बाउले हो। बाउको कर्तव्य हो, कर्तव्यबाट पन्सिने बाउ हो, बाउले नै मिलाउनुपर्छ यो कुरा जस्तो लाग्छ मलाई।